पिक्चर तो अभी बाकी है, पुष्पा पुष्पाराज झुकेगा नहीं साला, ठोकेगा एक एक को चुन चुन के ठोकेगा दलित। बाहुनको पनि बाहुन, कुमाई बाहुन, यो दुर्गा प्रसाई भन्ने एउटा भनुवा फेरि भोलि यहाँ आउँदैछ भन्ने मैले यसो सुनेको छु। 1000 रुपियाँ ऋणलाई देखाएर आफ्नो 1000 करोडको ऋण मिलाएर गर भन्ने लागेको छ। सारा मान्छे जम्मा भयो, यता हेऱ्यो उता हेऱ्यो, टन्नै मान्छे देखेपछि बिचरा उठेर राजा आऊ देश बचाउ भनेर भनुवाले बिचबाट फेरि राजा आऊ देश बचाउ भनेर मिल्छ। जाजरकोटबाट हामीले भन्यौँ, ती आमाहरूको बिचमा रहँदै गर्दा ती आमाहरूलाई हामीले त्यो बिचमा उनीहरूको त्यो अनुहार हेर्दा, यसरी अनुहार पढ्दा, उनीहरूको मनको त्यो पीडालाई पढ्दा हामीले त्यहाँबाट एउटा सङ्कल्प गऱ्यौँ र त्यो गरियो छोकरीहरूसँग हामीले आँखा जुदाउने तयारी गऱ्यौँ। जाजरकोटको गैरीखालीको चोकमा झरेर, त्यहाँ तल झरेर हामीले भनेको कुरा यही हो, 6बाट 7 जना भन्दा हामी तयार छौँ, तर भाइको हतला यो हत्याको बदला हुन्छ, हत्याको बदला हुन्छ। कोरोनाले लैजाने जिन्दगी यो कठोर समयको बिचमा अब दलितहरू एकचोटि उठ्नुपर्छ, अब दलितहरूले लास्ट फाइट लड्ने बेलाको सुरुवात भयो भन्ने एउटा हामीले सङ्कल्प गऱ्यौँ र जाजरकोटबाट हामीले एउटा आन्दोलन गऱ्यौँ। त्यहाँका सचेत दलितहरू उठे, त्यहाँका सचेत वर्गहरू उठे, त्यहाँका हरेक मानिसहरू उठे। त्यो हत्याको विरुद्धमा त्यहाँका प्रत्येक मानिसहरूले आवाज उठाए। हामीले त्यहाँबाट एउटा उद्घोष गऱ्यौँ। जाजरकोटको गैरीखालीको चोकबाट हामीले भन्यौँ कि दलितहरूले यो नवराजको हत्यालाई स्वीकार्नुपर्छ, कि ठिक हो भन्नुपर्छ, जायज हो भन्नुपर्छ, यो दलित मारेको ठिक छ भन्नुपर्छ, हाम्रो हत्या ठिक छ भन्नुपर्छ। होइन भने भाइ मारेर खोलाभरि फालिरहँदा, बहिनी बलात्कार गरेर जङ्गलभरि फालिरहँदा, आमाहरू रुन नसकेर अगाडि बसिरहँदा, बाउहरूको प्रत्येक दिन हत्या हुन्छ भने अब एउटा हामीले सङ्कल्प गर्नुपर्छ। अब ती मृत्यु कि मुक्तिको एउटा लडाइँको सुरुवात गर्नुपर्छ। जाजरकोटबाट एउटा आन्दोलनको सुरुवात। नवराजको आमाको अनुहार हेऱ्यौँ, मेरो आमा जस्तै एउटा सपना बोकेर बसेकी आमा, 9 महिना गर्भमा बोकेर हुर्काएको छोरो 20 वर्ष पुग्दै गर्दा अब देश जाला, विदेश जाला, अरूको छोराले जस्तै एउटा सम्पत्ति कमाउला, एउटा घर बनाउला, मेरो लुङ्गी फेर्ला, मेरो सपना फेर्ला, मेरो इज्जत फेर्ला, मेरो गर्भको उपचार गर्ला, मेरो स्तन क्यान्सरको उपचार गर्ला, एउटा सपना बोकेर बसेको आमाहरूको सपना तुइएको थियो। हामीले भन्यौँ, छोरो तिम्रो मरेको छ, गर्भमा तिम्रो छोरो नवराजले मात्र बास गरेको होइन, तिम्रो गर्भमा हामीले पनि बास गरेका छौँ, प्रत्येक आमाहरूको गर्भमा हामीले बास गरेका छौँ। तिमी प्रत्येक आमाका छोरा हामी पनि हौ। एउटा भाइ मर्यो, एउटा भाइ सुत्यो, एउटा भाइ सुत्दै गर्दा हजार भाइहरू उठ्न तयार भएका छन्। स्याबास नवराज, आफू मरेर संसार जगाएर गयो, तिमीलाई सलाम छ, तिमीलाई सम्मान छ। छोरो यसरी नै मर्नुपर्छ कि सामन्तीको अगाडि घुँडा टेकेर माफी मागेर कान समातेर आइन्दैदेखि तिम्रो गाउँमा हिँड्दिन, तिम्रो दिदीबहिनी आँखा लाउँदिन, यो बाटो हिँड्दैन, यो बाटो छोडेर कसम खाएर भाग्छु भनेको भए सायद सामन्तीहरूले छोड्थ्यो होला। तर तिनका विरुद्धमा डटेर, तिनका विरुद्धमा खटेर, पाखुरा जुटाएर, आफ्नो प्रेमको अगाडि, आफ्नो सत्यताको अगाडि नझुकेर नवराजहरूले मरे, एउटा आन्दोलनको प्रारम्भ गरिदिए। तिम्रो रगत यति सजिलै खेर जान दिने छैनौँ। हाम्रा आमाहरूको भेरी जसरी बगेको यी आँसुहरूलाई, कर्णाली जसरी बगेको यी पसिनाहरूलाई, यी रगतहरूलाई तिम्रो छोरोले यतिकै खेर जान दिने छैन। एउटा छोरो मर्यो, हजार छोरोहरू जन्मिएका छन्। एउटा भाइ हस्पिटलमा सुत्दै गर्दा, एउटा भाइ लास भएर हस्पिटलमा सुत्दै गर्दा जिउँदा युवाहरू दास भएर यो समाजमा बस्ने होइन। यसका विरुद्धमा उठ्नुपर्छ, यसका विरुद्धमा आवाज उठाउनुपर्छ भन्नको लागि हामी हिँडेका हौँ। देशैभरिबाट एउटा आवाजलाई सशक्त बनाउँदै देशैभरिबाट दलितहरूमाथिको हत्या हिंसाको विरुद्धमा एकचोटि उठ्नुपर्छ, एकचोटि झुक्नुपर्छ भन्नको लागि हामी हिँडेका हौँ। म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, एउटा विश्वास दिलाउन चाहन्छु, एउटा आन्दोलनको प्रारम्भ भएको छ, एउटा इतिहासको प्रारम्भ भएको छ। अब इतिहास लामो कालखण्डसम्म जान्छ, अब इतिहास धेरै परसम्म जानेवाला छ, अब इतिहासले एउटा निष्कर्ष प्राप्त गर्नेवाला छ। मेरो बाजे इमान्दार थियो, मेरो बाउ इमान्दार थियो, जुरुक्क उठ्यो, काङ्ग्रेसलाई साथ दियो, काङ्ग्रेसको मुक्ति सेना बनेर त्यति बेला दलितहरू लड्न तयार भए। काङ्ग्रेसको त्यो परिवर्तनको लडाइँमा दलितहरूले साथ दिए। एउटा निरन्तर 70 वर्षसम्म आन्दोलनमा होमियो। तर म अहिले यसो अचम्म लाग्छ मलाई, तपाईँहरूलाई पनि भन्नुपर्छ, विशेष गरी काङ्ग्रेसका मान्छे यो जेठो पार्टी भए भएर काङ्ग्रेसबाट सुरु गर्नु पर्यो। अब यसलाई भन्नु त पर्यो, केही सत्य कुरा यिनलाई सुनाउनु पनि पर्छ।
काङ्ग्रेसले के भन्छ? जातिवादी मान्दैनौँ, छुवाछुत जान्दैनौँ, सँगै खाउँ सँगै बनाऊ, भात बताएको खुसी भनेर यो परिवर्तनको एउटा लडाइँको सुरुवात गर्ने काङ्ग्रेस हो भनेर काङ्ग्रेसले फुइलाउँछ। 7 सालमा परिवर्तन भयो, 7 सालपछि गरिबहरूले पढ्न पाए, 7 सालपछि दलितहरूले पढ्न पाए। दलितहरूलाई पढाइको सुरुवात गर्ने त हाम्रो पार्टी काङ्ग्रेस हो भन्छ। तर काङ्ग्रेसलाई, अहिले जिउँदो काङ्ग्रेसलाई, अहिले बाँचिरहेको काङ्ग्रेसलाई, अहिले हिँडिरहेको काङ्ग्रेसलाई मेरो एउटा मात्र प्रश्न छ, तिमीले पढाउन सुरु गर्यौ, ठिक गर्यौ, तिमीले पढाएकै हो, ठिक गर्यौ, तर कस्तो पढाइ पढाउन सुरु गर्यो काङ्ग्रेसले? 7 सालदेखि पढ्न थालेको दलित अहिले 77 वर्ष 74 वर्ष पढ्दै गर्दा पनि एउटा दलित सचिव हुन्न, एउटा दलित डिआइजी हुन्न, एउटा दलित मन्त्री हुन्न, एउटा दलित यहाँको न्यायाधीश भएर आउँदैन। के पढायो काङ्ग्रेसले? अरूले सामान्यतया 14 क्लास पढ्यो भने, 12 क्लास पढ्यो भने, अलि पहिला पहिला त 8 क्लास पढे पनि हेडमास्टर हुन पाइन्थ्यो। अरूले 8 वर्ष पढेर पाउने जागिर काङ्ग्रेसले पढाउन थाले। अब 74 वर्ष भयो, हामीले पढाएको हो दलितलाई, हामीले लेखाउन सुरु गरेर भन्छ। के पढायो काङ्ग्रेसले यो 74 वर्षसम्म? हाम्रो 3 पुस्ताले पढेको पढाइ भए, हाम्रो 3 पुस्ताबाट स्कुल जान थाले। बाजे पनि त्यही स्कुलमा जान्थे, हाम्रो बा पनि त्यही स्कुलमा पढे, म पनि त्यही स्कुलमा पढेर आएँ। 3 पुस्ता सकियो, तर एउटा दलित आज डिआइजी भएको छैन, एउटा दलित आज सचिव हुन पाएको छैन, तैपनि काङ्ग्रेस फुइला लगाइरहेको छ अहिले पनि। हामीले पढाएको दलितलाई, अब काङ्ग्रेसलाई दलितले पढाउँछ, तिमीलाई पढाउने हो, तिमीलाई राख्ने हो। एउटा पढेर आएको दलित, एउटा लेखेर आएको दलित, एउटा बुझेर आएको दलित गगन थापाहरूलाई अगाडि राखेर, विश्वप्रकाश शर्माहरूलाई अगाडि राखेर, यहीँको मेयर सुशीला मान्यलाई अगाडि राखेर म पढाउन चाहन्छु। म पढाउँछु लोकतन्त्र, म सिकाउँछु तिमीलाई लोकतन्त्र। म गगन थापासँग बहस यही कुरामा गर्न तयार छु, विश्वप्रकाशसँग यही कुरामा बहस गर्न तयार छु। 70 वर्ष पहिला एउटा सपना देखाएर अछामबाट झरेर आएको दलित आज कहाँ छ? डोटीबाट झरेर आएको दलितको आज हालत के छ? के मुक्ति भनेको नेपालको कम्युनिस्ट मात्र हुन सक्छ। यही कम्युनिस्ट आन्दोलन मात्र मृत्यु कि मुक्ति, जिते राज्य हारे हत्कडी भनेर हिँडेको एउटा कम्युनिस्टको आज हालत के छ? एमालेमा लागेको दलितको आज म यसो हालत हेर्छु, संसार सकिएको छ, 3 पुस्ता सकिएको छ, ओठमा कलेटी पारेर बसिया छ आज दलित। यसो हेऱ्यो भने एमाले भित्रका दलितको हालतमा आज यसो हेर्छु, एकजना दलित बोल्न पाउने अवस्थामा छैन, आफ्नो मनको बह चाहिँ पोख्न पाउने अवस्थामा छैन। मृत्यु कि मुक्ति भनेर जातीय विभेदको विरुद्धमा, व्यवस्थाको विरुद्धमा, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, मुक्तिको मृत्यु भनेर बन्दुकको नालबाट एउटा व्यवस्थाको सिर्जना हुन्छ। त्यो व्यवस्थाभित्रमा सबै मानिसहरू बराबर हुनेछन्। यो शिक्षा काम छैन, यो पुँजीवादी व्यवस्था काम छैन, यो बजारमा चलेको व्यवस्था काम छैन भन्यो। प्रत्येक दलितहरू उठे, हाम्रा दाईहरू उठे, हाम्रा भिनाजुहरू उठे, हाम्रा अग्रजहरू उठे, हाम्रा सबै अगुवाहरूले त्यो एउटा मुक्तिको आन्दोलन लड्न तयार भए। तर हिजो परिवर्तनको लडाइँ लडेको आज त्यो माओवादी कहाँ छ? आज त्यो दलितहरूको हालत के छ? आज दलितमा हिजो चाहिँ त्यो लडाइँ लडेर आएका ती माओवादीहरूलाई म यसो आज हेर्छु, समाजमा एउटा आतङ्ककारीलाई जस्तो तिनीहरूको चाहिँ एउटा व्यवहार देख्छु आज। आज हिजो परिवर्तनको लडाइँमा लडेको त्यो माओवादी आज एउटा हत्यारा जस्तो, एउटा बलात्कारी जस्तो, एउटा लाजाको मर्रो एउटा मुख छोपेर एउटा चाहिँ मुखमा मास्क लगाएर हिँडेको छ। सँगै लडाइँ लडेको सुप्रिम कमान्डर प्रधानमन्त्री हुँदै गर्दा, सँगै लडाइँ लडेको बटालियन कमान्डर प्रदेशको मुख्यमन्त्री हुँदै गर्दा, सँगै लडाइँ लडेर टाउकोमा बमको छर्रा, ढाडमा बन्दुकको गोली, मनभरि पीडा, टाउकोभरि रोग, मनभरि एउटा पीडा बोकेर आज यो लम्कीको यो चौराहामा त्यही बाबु साहबको भाडाको अटो रिक्सा चलाएर हिँडिरहेको छ आज दलित। बाहुनको पनि बाहुन, कुमाई बाहुन, यो दुर्गा प्रसाई भन्ने एउटा भनुवा फेरि भोलि यहाँ आउँदैछ भने मैले यसो सुनेको छु, यसो हेरेको छु। अहिले यसो सुन्छु म, जतासुकै गयो त्यो मान्छे ऋण 1000 करोड लागेको छ, यहाँ बस्ने आमाको टाउकोमा 1000 रुपियाँ ऋण छ। यी आमाको 1000 रुपियाँ ऋणलाई देखाएर आफ्नो 1000 करोडको ऋण मिलाएर गर भन्ने लागेको छ। त्यतिसम्म ठिक छ। यो वित्तीय संस्थाले, यहाँका लघुवित्तले, यहाँको सहकारीहरूले, यी बजारका बाठा काठा बाहुन छेत्री मिलेर खोलेका सहकारीले लुटेका कुरा, त्यसका विरुद्धमा बोल्ने कुरा ठिक छ। तर यहाँका यी सोझा साझा आमाहरूलाई जम्मा गरेर, हाम्रा दिदीबहिनीहरूलाई जम्मा गरेर, गाडीमा बैलो कुखुरा जस्तो कोचारेर, चाउचाउ खुवाएर, मुढामा बसालेर, काठमाडौँ लगेर सारा मान्छे जम्मा भयो, यता हेऱ्यो उता हेऱ्यो, टन्नै मान्छे देखेपछि बिचरा उठेर राजा आऊ देश बचाउ भनेर भनुवाले बिचबाट फेरि राजा आऊ देश बचाउ भन्न मिल्छ। अनि सामन्तीहरूलाई भाटा हान्नुपर्छ कि पर्दैन? भोलि फेरि राजा राजा भन्दै गर्दा दलितहरूले यिनका यो झन्डाको भाटा खोलेर बाजा बजाएर पठाउनुपर्छ सामन्तीहरू। एकजना दलितले मैले हाम्रो कमिटीलाई भनेको थिएँ, भोलिपल्ट राख्नुहोस्, 5 गतेमा राख्नुहोस् कार्यक्रम, दुईतिर माइक फर्किन्छ, दोहोरी चल्छ भोलि। त्यो दुर्गा प्रसाई भन्ने भनुवासित भोलि दोहोरी चल्छ। यहाँका दलित अगाडि सारेर, यहाँका दलितहरूलाई काठमाडौँ लगेर, पुलिसको लट्ठी हानेर, पुलिसको भाटा खुवाएर, यो गर्मीमा घाम खुवाएर यहाँ को आउँछ? यहाँ बजारमा भोलि सुशीला शाही आउँछिन्, तिनको अगाडि आउँछन् यहाँ सुशीला शाही भोलि जिन्दाबाद राजा आऊ देश बचाऊ भन्दै आउँछिन् भोलि। यहाँका को आउँछ यो बजारका? यहाँ आउँछन् यहाँका बाहुन क्षेत्रीका सक्नेहरू आउँछन् भोलि यहाँ अगाडि? आउँदैनन्। को आउँछन्? यिनै दलितहरू आउँछन् भोलि। एकजना दलित आउन नदिनुहोस् भोलि ती सामन्तीहरूको अगाडि। दलितहरू कहिले काङ्ग्रेसले आऊ भनेको छ, कहिले काङ्ग्रेसले माला लगाइदिएको छ चोकमा लगेर, भोलिपल्ट एमाले झन्डा ओढाइदिएको छ, पर्सिपल्ट माओवादीको मुठी कसेर उभिएको छ दलित। एउटाले आउँछ बेतले टाउकोमा हान्छ, अर्कोले आउँछ बाइबलले टाउकोमा हान्छ, लाठे जात्राको भक्कु जस्तो भएर हिँडेको छ दलित बजारमा। अघिल्लो दिन काङ्ग्रेस भएको छ, भोलिपल्ट माओवादी ठिका लगाएर हिँडेको छ। बडो चाहिँ यसरी चाहिँ मान्छेहरूलाई, हाम्रा मान्छेहरूलाई चाहिँ विचलित बनाएर राखेको छ बजार। कसैले पनि साथ दिने होइन, सत्यको पक्षमा साथ दिनुपर्छ। हिजो राजाहरू देश बचाउ भन्दै गर्दा राजाको पालामा के थियो? अस्ति 58 सालसम्म हामीले देखिया होइन, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव की जय भन्दै हामी स्कुलबाट फुल लगेर घुँडा मुन्टी लगाएर हामीले चाहिँ नमस्कार गरिरहेको होइन। हिजो दरबारमा हालत के थियो? 40वटा स्वास्नी राखेर हाम्रा दिदीबहिनीलाई बलात्कार गरेर, हाम्रा दाइबाईलाई दास बनाएर, हाम्रा दाइबाईहरूलाई लास बनाएर, हाम्रा दाइबाईको छाला काटेर बाजा बजाएर यी सामन्तीहरूले नै रजाइ गरेका होइनन्। फेरि आज फर्किएर आर्यघाटमा गएर त्यहाँबाट फेरि मसान जगाएर दुई चारजना भनुवाहरू अगाडिपट्टि आएर ओम भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् जानी नजाने दुई चारवटा मन्त्र हानेर आएकालाई अघि साथीहरूले धेरैले भन्नुभयो यो त टेलर मात्रै हो, ये तो टेलर है, पिक्चर तो अभी बाकी है। पुष्पा पुष्पा झुकेगा नहीं साला, ठोकेगा एक एक को चुन चुन के ठोकेगा दलित। मेरा माँ बहन के ऊपर जिस जिसने बुरा है एक एक को ठोकेगा दलित, भागेगा नहीं, झुकेगा नहीं। यो त पिक्चर आउन अझै बाँकी छ। यस्तो फिल्म आउँछ 84मा, यस्तो फिल्म आउँदैछ, त्यो बाहुबली भन्दा हिट हुन्छ। अहिले साथीहरूले 84मा मिसन 84, मिसन 84 होइन, तपाईँहरू सबैले गाउँमा गएर भन्नुपर्छ 2000 सालतिर नेपालको दलित आन्दोलन सुरु भएको हो। यहाँको दलित काङ्ग्रेसभन्दा जेठो हो, यहाँको दलित एमाले भन्दा जेठो हो, यहाँको दलित आन्दोलन यहाँको माओवादी भन्दा जेठो हो, सबैभन्दा पाको दलित हो, सबैभन्दा पाको आन्दोलन हो। 2000 सालमा नेपालको दलित आन्दोलन सुरु भयो। 2000 सालमा सुरु भएको नेपालको दलित आन्दोलन 84 सालमा पुग्दै गर्दा 84 वर्ष पुग्दैछ। 84 वर्ष पुग्दै गर्दा नेपालको दलित आन्दोलनको 84 पूजा गर्ने बेला भएको छ। नेपालको दलित आन्दोलनको 84 पूजा, त्यो पूजाको बाहुन आजका दलितहरू हुन्। यहाँका दलितहरूले त्यति बेलाको सबैभन्दा पावरफुल मन्त्र अहिलेका बाहुनहरूले मन्दिरमा भनेको जस्तो त्यति बेलाको सबैभन्दा महामृत्युञ्जय मन्त्र चाहिँ त्यति बेलाका चाहिँ दलितहरूले पढ्नेछन्। 84 सालमा स्वाहा गरेर यिनलाई पह लगाएर दलितहरू जितेर आउनेछ। यो त अहिले सुरुवात मात्रै हो। यहाँबाट सुरु भएको आन्दोलन यसो हेर्छु, अहिले हेर्नुहोस्, यहाँ एकजना पनि दलितहरू यो आन्दोलनलाई साथ दिनुहुन्न। यहीबाट भन्नुपर्छ, एकजना पनि दलितहरूलाई यो आन्दोलनमा बोलाइयो भने खबरदार गर्नुपर्छ। यहाँका दलितहरूलाई यस्ता गलत आन्दोलनमा प्रयोग गरेर मेरो आमा दिदीबहिनीलाई भोलि यहाँ पसिना झारेको देखियो भने चौरामा दुर्गा प्रसाईको कठानो समातेर म बाटो कुरेर बस्छु फेरि। यो कुरा भनिदिनु, यो पुलिसहरूले भनिदिनु, यो कुरा प्रहरीका साथीहरूले यो कुरा रेकर्डमा राखेर यदि यहाँ आएर फेरि भोलि फर्किँदै जाँदै गर्दा म कोहलपुर चौरामा बसेको हुन्छु फेरि, त्यहाँ समातेर बिच बाटोमा भाटे कारवाही हुन्छ फेरि। हाम्रा आमा दिदीबहिनीलाई, यहाँका दलितहरूलाई अब सिधा छ कुरा। अघि एकजनाले भन्नुभयो लातको भूत बातले मान्दैन, यिनले जे कुरा मान्छन् त्यही कुरा भन्ने हो। यिनलाई जस्तो मन्त्र हान्नुपर्छ त्यस्तै मन्त्र हान्नको लागि दलितहरू।